लिएर त हिँड्नु।
जबरजस्ती हो कि ल्याएको, जबरजस्ती जाम भनेको होइन। हेलो गाइजहरू, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि त्यसपछि आज चाहिँ हामी रुखको घाँस काट्न आएको छौँ। तपाईँहरूलाई थाहा छैन होला, गाउँघरमा चाहिँ रुखको घाँस चाहिँ एकदम भेरी इम्पोर्टेन्ट हुन्छ। अनि भैँसीले पनि एकदम मिठो मानेर खान्छ क्या, एकदम कराम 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 गर्दै पहिला चाहिँ ओकाल्छ, पहिला चाहिँ निल्छ, अनि फेरि बसेको बेलामा फुर्सद भएको बेलामा निकालेर ओकालेर अनि फेरि न्याङ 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 गरेर खान्छ भैँसीहरूले।
चराम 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 भन न।
अब घाँस काट्ने चाहिँ मेरो आफ्नो,
एक्सपिरियन्स छ नि त तिमी भैँसी
अब म त के कुरामा छैन र बाबु। अब तपाईँहरू हेर्नुहोस्, पहिला चाहिँ हाम्रो यहाँ यस्तो नजारा गाउँघरको माहौलै छुट्टै हुन्छ, पिसफुल काम। भन्न त जे भने नि सजिलै हो, बस्न चाहिँ अलिक गाह्रै हुन्छ है धेरै टाइमसम्म।
हाम्रा सम्धीहरू।
ल अब हामी चाहिँ यहाँ घाँस काटेर भुइँमा झार्दैछ भाइले, त्यतातिर यसो नजर लगाऊँ ल। हेर्नु यत्रो घाँस काटेर सकिसकेको छ गाइज। घाँस रुखको घाँस हेर्नु, हाम्रो भाइ त खत्रो के खेलाडीमा बोलाउनु पर्ने जस्तो छ। हेर्नु कम त काट्यो, गरेन भने गर्दैन, गऱ्यो भने फेरि ओहो काम गरेको गरे गरेर भगवान् सबै भ्याउँछ फेरि। यस्तो छ कि गाइजहरू, हेर्नु त यहाँ यो हेर्नु, यो यसलाई भन्छन् काफलको रुख हो। हेर्नु त्यो मेरो भाइ उहाँ रुख, त्यो रुख त भ्याइन होला है, अब कति काट्ने रहेछ। ए यो न खै हेर्नु है नजारा हेर्नु के कति राम्रो देखियो, तर मौसम चाहिँ साह्रै नै बिजोकै परेछ के। एकदम काम फुल हेर्नु, सुन्नु है, आहा यस्तो सुन्न पाइन्छ के।
के भन्छन्
चरीले गीत गायो डाँडा पाखा रमायो, चरीले गीत गायो डाँडा पाखा रमायो, मेरो कान सुनेर दङ्ग परो। वा वा वा, यही थियो गाइज। अन्त हेर्नु है कत्रो ठुलो उसको रुख छ नि, हेर्नु त पछाडिको मेरो, ओहो डेन्जर खतरो। बाई मजा हा मजा। ऊ त्यहाँ मेरो भाइ काटिराखेको घाँस काट्छ पनि। ल हेर्नु ऊ त्यहाँ तल यहाँ घाँस छ हाम्रो, यी घाँसहरू झारिसकेका। अनि त्यसपछि यो नजारा हेर्नुहोस्, यहाँ नजारा डाँडा काँडा
भाँच्यो भने मलाई हस्पिटल लैजाऊ।
हरियाली। त्यस्तो त्यस्तो नभन न। ऊ मेरो भाइलाई उहाँ, मेरो भाइ त उहाँ पुरा रुखमा च्याम्मै चढिरह। के कम भाइ, गाउँले ठिटो हो नि जे भयो नि। हेर्नुहोस् ल खतरा खतरा
ए
भाइ एकदम सेलिब्रेटी टाइपको छ के, थुतुनो नदेखाउ भन्छ। ल हेर्नुहोस् त
तिमीले भिडियो हान्ने होइन।
यसरी पुरा कति मजा हो। ल हेर्नु है यताको भ्यू पनि, आज पनि पानी पर्ला जस्तो छ के गाइजहरू।
काम त सेयर गर्छ।
हेर्नुहोस् गाउँका बारीहरू अब घाँसले भरिरहेछन्, किन भन्दा अब गाउँमा काम गरेर खान अलिक गाह्रै हुन्छ कि जे भयो नि, धेरै काम हुन्छ। ल हेर्नुहोस् मेरो भाइलाई टक ट्याक टक लाएर यस्तो खतरा यत्रो ठुलो रुख हेर्नु त, तलबाट हेर्नुहोस् सर। के अरे चक्कु भन्न आएको के, कैँची चक्कु भन्न आएको, आसी नलाउने रहेछ केटो।
सानो हो र।
यही भयो नि पाइयो भन्नु पऱ्यो। अर्को फेरि त्यहीँ। यसरी यसरी हामीले काट्दैछौँ। घाँस काटेर सकिसकेको छ। यहाँ यति धेरै बह, त्यहाँ तल पनि मुनि पनि गह। अब हाम्रो भाइ कसरी झर्छ त हेर्नुहोस् रुखबाट। अघिको जसरी त मिल्दैन होला है,
के?
अघिको जसरी झर्न त अप्ठ्यारो हुन्छ। हेर्नुहोस् न, किन हाँस्या? ओ आमा गाउँले ठिटो म ड्याम डर। यो त कस्तो औडा रहेछ। झर न, देखिन्न कि तिम्रो मुख, तिमीलाई कसैले चिन्दैनन्। त्यही नि मैले हाल्ने आइडीमा त कसैले चिन्दैनन्।
के?
के अरे, म यताबाट बनाउँछु मुख नदेखिने अरे, यताबाट बनाउँछु क्या। ए
यो काटेको यार,
खै खै खै
काटेर
यो गाइजहरू घाँस काटेर उहाँ तल खेता के अरे गरामा पनि गयो। ए थकै लाग्यो है तिमीलाई।
होइन, यति छिटो कति आँट आएको भनेर केटीले मानेकै हो।
अनि केटी पनि आएकै हो त्यो भने मैले नि लभ म्यारिज केही नि
नगर न भिडियो।
के कानी सेलिब्रेटीवाला भाइब्स दिइरह गाउँमा काम गरे भनेर। अनि अब ओहो हाम्रो यसले नि काम गर्दो रहेछ गाउँमा भनेर। ए छ्या, न मुखै देखि होइन। म टाइम है गाउँबाट जाने कि जिप आयो गाइज हेर्नुहोस्, कसको कुकुर पछाडि पछाडि दौडेछ हेर्नु। यही कि जिप हो, यो गाउँबाट उता स्याङ्जा पुग्ने जिप। यसरी बिहानै हिँड्छ तर बेलुका राति परेपछि लिएर आउँछ भयो। हिजो नि हामीलाई छता रुजाइ रुजाइ लिएर आएको।
भाइरल बनाइदिने।
पार्दैन यार
नखिचने जिल्ला हान्ने।
नकेमा त्यस्तै गरेर त नि। हजुर हाम्रो घाँसको भाँडो पनि रेडी भइ हुन लागिसक्यो, भाइले बनाइसकेको छ। अब हामी एकैछिनमा जान्छौँ घरतिर, प्रस्थान गर्छौँ। हाम्रो घर चाहिँ ऊ त्यो घरभन्दा तलपट्टि यतापट्टि छ यहाँनिर। यति हो काटेर जाने हो गाइज। भोक लाग्नु लागिसक्यो यार, के हो र। ल हेर्नु हामी भारी बोकेर हिँडिसकेको छौँ। ओहो भाइ धन्नै चिप्लेको। ल यस्ता फर्सी सर्सी के के लाउनु भयो, कति नरम हो। खतरा उठ्यो त यो त झ्याम्मा झ्याम्मा यस्तो पानी गाउँले केटोमा। या या म त उसके बेलामा त ज्ञानैबाट हो।
गाइज हेर्नु, हामी फर्किसकेका छौँ लिएर।
केही नै भयो, म त जान्छु स्कुटरमा।
अब हामी माथि जाँदैछौँ। अब यति थियो, अब घाँस दिने।
स्कुटर यहाँ कहाँ गाउँमा चलाएपछि त ध्वस्तै हुन्छ त्यो स्कुटर।
बाई बाई। औ।
बनाउन होइन, स्याहारेर चलाउन। मसँग हुँदा
ए मकै बारी गाइज।
मोबिल बढ्दासम्म थाहा भएन।